योभन्दा अघिल्ला भिडियोहरूमा भने हामीले च्याप्टर 1 देखि च्याप्टर 6 सम्म भएका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोजहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल, अब हामी यो एन्टरप्रेनरसिप भन्ने सब्जेक्ट्सको लास्ट च्याप्टर है, last chapter institutional support to entrepreneurship development भन्ने च्याप्टरको बारेमा यस भिडियोमा डिस्कसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एक्जामिनेसनमा कति मार्क्स आउँछ तपाईँलाई यहाँ थाहा भइसक्यो है त। ल, अब पहिला सुरुमा हामीले अलिकति institutional support for entrepreneurship development भने के हो त भनेर अलिकति एक वाक्यमा हामीले बुझौँ है त। यसलाई नेपालीमा के भन्छ त भन्दाखेरिमा चाहिँ उद्यमशीलता विकासका लागि संस्थागत सहयोग। उद्यमशीलता विकासको लागि चाहिँ संस्थागत संस्थाहरूले के कस्तो सहयोग गर्छन् त? संस्थाहरू भनेको चाहिँ संस्था भन्नाले अब विभिन्न खालका इन्स्टिट्युसन्सहरूले के कसरी सहयोग गरेका हुन्छन् भन्ने कुरा हो। अब यो भनेको के त? उद्यमशीलता विकासमा संस्थागत सहयोग भन्नाले केलाई बुझिन्छ त भन्दाखेरिमा चाहिँ उद्यमशीलता विकासमा संस्थागत सहयोग भन्नाले ती संस्था वा सरकारी निकायहरूको सहयोगलाई जनाउँछ जसले चाहिँ, अब यसमा सपोर्ट भन्ने बित्तिकै सरकारी मात्रै हुन्छ भन्ने होइन है, तपाईँको गैर सरकारी संस्थाहरूले पनि सहयोग गरिरहेका हुन्छन्, त्यो कुरा बुझ्नु पऱ्यो हामीले। ती संस्था तथा सरकारी निकायको सहयोगलाई जनाउँछ जसले चाहिँ उद्यम स्थापना, सञ्चालन र विकास कसरी गर्ने भन्ने कुरामा चाहिँ के गरिरहेका हुन्छन् त, टेवा पुर्याइरहेका हुन्छन् भने त्यस्तोलाई चाहिँ हामीले institutional support to entrepreneurship development भनेर भन्छौँ है त। सर्टकट यति बुझ्दा भइहाल्यो। ल, अब यसमा चाहिँ हामीले इन्टरप्रेनरसिप डेभलपमेन्ट भने के हो अलिकति बुझे, यो सबै यो टपिक बुझ्यौँ। त्यसपछि क्वेसन्समा चाहिँ एन्टरप्रेनरसिप डेभलपमेन्ट भने के थोरै लेखिदिने, त्यसपछि के के खालका सपोर्ट्सहरू छन् त होइन, तिनीहरूलाई पोइन्ट वाइज एक्सप्लानेसन्स गर्ने अनि भइहाल्छ है त। ल, यो भने के रहेछ त एन्टरप्रेनरसिप डेभलपमेन्ट भने हेरौँ है त। Entrepreneurship development is the process of developing entrepreneurial skills, knowledge and abilities to start and manage a business successful. उद्यमशीलता विकास भनेको सफल व्यवसाय सञ्चालन गर्न आवश्यक सिप, ज्ञान र क्षमता विकास गर्ने प्रक्रियालाई चाहिँ हामीले एन्टरप्रेनरसिप डेभलपमेन्ट भनेर भन्छौँ है त। अब यसका मेजर पाँचवटा छन् है त। Any five major institutional support to entrepreneurship development in Nepal are given below है त। उद्यमशीलता विकासका लागि संस्थागत सहयोगहरू के के छन् त होइन, मेजर चाहिँ के के कस्ता कुराहरूमा सहयोग आइरहेको छ त, संस्थाहरूले कुन कुन क्षेत्रहरूमा चाहिँ सहयोग प्रदान गर्दै आइरहेका छन् त, के कस्तो खालको सहयोग भएको छ त भन्ने कुरा हो। यहाँनिर मुख्य गरी पाँचवटा छन्, legal support, financial support, training, marketing, infrastructure है त। यी पाँचवटा पोइन्ट जान्ने। LFTMI, left my home भन्ने बुझ्यो भयो क्या, लेफ्ट my home, मैले घर छोडेँ भने जस्तो क्या, left my home, LFT left MI है, LFTMI भनेर सर्टकटमा यसलाई बुझ्दा भयो है त। LFTMI है, यो त्यसको सर्टकट याद अब तपाईँले कसरी गर्नुभएको छ आजसम्म त्यो बुझ्ने। LFT तपाईँको अनि के त LFTMI, यो भनेको L भनेको के त भन्दाखेरिमा चाहिँ लिगल सपोर्ट, F भनेको तपाईँको फाइनेन्सियल सपोर्ट, T भनेको ट्रेनिङ सपोर्ट, फेरि टेक्नोलोजी बुझ्नु होला नि, ट्रेनिङ सपोर्ट, M भनेको तपाईँको मार्केटिङ सपोर्ट, अनि तपाईँको लास्टको I भनेको चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर सपोर्ट भनेर यसरी पोइन्टहरू याद गर्ने है। ल, पहिलो रहेको छ लिगल सपोर्ट, कानुनी सहयोग। Government institutions help entrepreneurs through businesses registrations, license and legal protection. सरकारी संस्थाहरूले व्यवसाय दर्ता, अनुमति पत्र तथा कानुनी संरक्षण मार्फत उद्यमीलाई के गर्छन् त, यो यस्तो खालको लिगल सपोर्ट्सहरू दिन्छन्। त्यस्तै गरेर अर्को फाइनेन्सियल सपोर्ट्स, वित्तीय सहयोग भन्नाले चाहिँ अब विभिन्न खालका लोनहरू दिने, सब्सिडिजहरू होइन, अब उद्यमीलाई पैसा चाहिन्छ इन्भेस्टमेन्ट गरिदिने जस्तो कुराहरू, लोनहरू प्रोभाइड गर्ने, त्यस्तो कुराहरू चाहिँ फाइनेन्सियल सपोर्ट अन्तर्गत पर्छ। फाइनेन्सियल भन्ने बित्तिकै पैसोसँग सम्बन्धित कुराहरू होइन। ल, त्यही कुरा गरेर चाहिँ यहाँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले उद्यमीलाई ऋण, अनुदान तथा लगानी सहयोग प्रदान गर्छन्, यो फाइनेन्सियल सपोर्ट गर्छन्, लिगल, फाइनेन्सियल। त्यस्तै गरेर अर्को ट्रेनिङ सपोर्ट है, तालिमहरू पनि दिने त गर्छन् नि त होइन, तालिमहरू दिनु पर्यो। ल, अलिकति जुम गरौँ भनेको। ल, ट्रेनिङ सपोर्ट, तालिम सहयोग। अब तालिम भन्ने बित्तिकै अब एन्टरप्रेनरसिप्सलाई विभिन्न खालका उनीहरूले चाहे अनुसारको स्किल नलेजहरू दिने होइन, अनि बिजनेससँग सम्बन्धित एजुकेसन्सहरू प्रोभाइड गर्ने, त्यस्तो कुरा गर्छन् है त ट्रेनिङ सपोर्टमा। ल, different institutions provide entrepreneurship training, skills development and business educations है। विभिन्न संस्थाहरूले उद्यमशीलता तालिम, सिप विकास तथा व्यावसायिक शिक्षा प्रदान गर्छन् है। त्यस्तै गरेर अर्को मार्केटिङ सपोर्ट, बजारीकरणमा सहयोग पनि त गर्ने भए होइन, कसरी चाहिँ आफ्ना वस्तु तथा सेवालाई प्रवर्धन गर्ने, कसरी बिक्री गर्ने होइन, कसरी चाहिँ पहुँच पुगाउने बजारसम्म भन्ने खालको ट्रेनिङहरू, सपोर्ट्सहरू गर्ने भयो है त। यी संस्थाहरूले के इन्स्टिट्युसनल संस्थाले, इन्स्टिट्युसनले संस्थाहरूले यस्तो खालको सपोर्ट गर्ने भयो, मार्केटिङ सपोर्ट गर्ने भयो। Institutions help entrepreneurs in product promotions, market access and trade fairs होइन। संस्थाहरूले उत्पादन प्रवर्धन, बजार पहुँच तथा व्यापार मेला मार्फत सहयोग गर्छन् है। त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ तपाईँको इन्फ्रास्ट्रक्चर सपोर्ट्स होइन, आधारशिलाका लागि सहयोग भनेर भन्छ यसलाई नेपालीमा। इन्फ्रास्ट्रक्चर भनेको अब आधारशिला अथवा पूर्वाधार भन्दा पनि भयो, पूर्वाधारमा सहयोग गर्ने भयो, रोडहरू प्रोभाइड गर्ने भयो, इलेक्ट्रोनिक कम्युनिकेसन्स त्यस्तो त्यस्तो होइन, जुन चाहिँ तपाईँको औद्योगिक क्षेत्रहरूमा छन् तिनीहरूमा, ती क्षेत्रहरूमा चाहिँ अलिकति राम्रो कम्युनिकेसन्सको सुविधा, विद्युतको होइन, रोडको त्यस्तो कुराहरू गर्ने भयो है त। सरकार तथा संस्थाहरूले सडक, विद्युत सञ्चार तथा औद्योगिक क्षेत्रको सुविधा उपलब्ध गराउँछन् भनेर यसरी चाहिँ तपाईँको यो टियु 2080मा आएको क्वेसन हो है, सजिलो पनि छ, पाँचवटा पोइन्ट्स लेख्यो, पाँचवटै हुन्, पाँच छवटा, अरू अरू थप्न सक्नुहुन्छ केही कुराहरू। ल, यति गर्ने हो भने यो क्वेसन सकिन्छ। यसलाई कन्क्लुजनमा ठोक्क दिने है, टक्क दिने। ल, Institutional supports help entrepreneurs by providing legal, financial and training, sorry, legal, financial training, marketing and infrastructure facilities for business development in Nepal होइन। संस्थागत सहयोगहरूले नेपालमा उद्यम विकासका लागि कानुनी, आर्थिक तालिम, बजार तथा पूर्वाधार सम्बन्धी सुविधा प्रदान गर्छन् भनेर चाहिँ यसो लेख्नु पऱ्यो है त। ल, यति लेखेपछि यो क्वेसन सकियो। अब हामी जान्छौँ यो टियु 2081मा आएको क्वेसन्सलाई डिस्कसन्स गर्न है त। ल, यो क्वेसन पनि बहुतै सजिलो क्वेसन छ। Analyze the effectiveness of role of governments in promoting entrepreneurship in Nepal भनेर भनेको छ। उद्यमशीलता प्रवर्धनमा सरकारको भूमिका के कस्तो छ त? उद्यमशीलताको लागि सरकारले के पहल गर्ला त? यसो न सोच्ने कि पोलिसी निर्माण गर्न सहयोग गर्ला, बौद्धिक चाहिँ सम्पत्तिहरूको संरक्षण गर्ला होइन, भौतिक पूर्वाधारहरूदेखि लिएर संस्थागत होइन, त्यस्तै गरेर तपाईँको चाहिँ अन्य करसँग सम्बन्धित कुराहरू हुन सक्ला होइन। उद्यमशीलतालाई साना, मझौला, स्मल, मिडियम होइन, लार्ज सबै इन्डस्ट्री, सरी, सबै तपाईँको उद्यमहरूलाई चाहिँ प्रोत्साहन दिने गर्ला। पर्यटन, जलविद्युतमा चाहिँ तपाईँको चाहिँ के गर्ला त भन्दाखेरिमा चाहिँ प्राथमिकता देला होइन। यस्तो यस्तो कुराहरू आइहाल्छ कि दिमागमा सर लेख्ने त हो नि यार, पोइन्ट वाइज होइन। ल, यसरी पोइन्ट वाइज यहाँ मैले लेखे जसरी भने नि भयो। अनि पोइन्ट वाइज लामै पोइन्ट एउटा एउटा पोइन्ट लेख्ने, जस्तो अब यसमा यस्तो सहयोग गर्छ, व्यवसाय मैत्री ऐन कानुन तर्जुमा गरी लागू गर्छ भनेर यसरी one by one point wise 10-12वटा point लेखे नि भयो। यसरी यसरी सर्ट पोइन्ट लेखेर त्यसको एक्सप्लेनेसन्स दिए पनि भयो, जसरी लेखे पनि भयो क्या, तर लेख्नु पऱ्यो सही एन्सर होइन त, हो कि नै त? ल, गजब छ नि कुरा। ल, क्वेसनले के भनेको रहेछ है त? उद्यमशीलता प्रवर्धनमा सरकारको भूमिका के के छ त? Analyze the effective of role of governments promoting entrepreneurship in Nepal होइन। कुरा क्लियर छ। ल, पहिलो रहेको छ पोलिसी फर्मुलेसन, नीति निर्माण गर्न त सरकारको भूमिका हुने नै भइहाल्यो, गर्ने नै हो नि। नीति नियम गर्नु परेन, नीति निर्माण गर्नु पऱ्यो। देश कसरी कुन मुभमा लैजाने, नीति नियम छैन भने त छडुवा भइहाल्यो नि त होइन। त्यस कारणले गर्दाखेरिमा मेन कुरा भनेको नीति निर्माण गर्ने कुरा गर्छ है त। गभर्मेन्ट फर्मुलेट फेभर, सरी, अलिकति छिटो छिटो बोल्दाखेरि यस्तो भइहाल्छ फेरि। Government formulates favorable policies and laws for business development है। सरकारले व्यवसाय विकासका लागि अनुकूल नीति तथा कानुनहरूको निर्माण गर्छ, हो कि नै? गर्छ कि गर्दैन त है? गर्छ है। तपाईँले नेपाल सरकारको अहिलेको अवस्था के कस्तो छ हेर्नु भएको छ है, गरिरहेछ छैन? अहिले नयाँ सरकार छ क्यारे, तपाईँलाई पनि थाहा छ के कस्तो गरिरहेछ, राम्रै गरेर आएको छ जस्तो लाग्छ के अरे होइन? तपाईँलाई कस्तो लाग्छ है, भन्नु होला। नीति निर्माण गर्ने काम गर्छ। अब नीति निर्माण गरेर कार्यान्वयन पनि गर्नु पऱ्यो है। त्यस्तै गरेर अर्को छ तपाईँको फाइनेन्सियल सपोर्ट्समा पनि रोल खेलिरहेको छ गभर्मेन्टले होइन, आर्थिक सहयोग गरिरहेको छ। त्यही कुरा लोन दिइरहेको छ, सब्सिडी ट्याक्सका कुराहरू, ट्याक्स फेसिलिटीका कुराहरू त्यो गरिरहेको छ होइन। अहिले चाहिँ ट्याक्स अलिकति कति लाखको अरे, 10 लाखसम्म कमाउनेलाई 1% भन्ने छ नि त अहिले होइन। अब तपाईँ ट्याक्स पढ्दाखेरिमा थर्ड इयरमा ट्याक्स पढ्दा कति पर्सेन्ट थियो ट्याक्स होइन? अहिले त सिङ्गल कपाल भन्ने थियो पहिला होइन, अहिले चाहिँ सिङ्गलै सिङ्गल हो कि के कस्तो हो है साथीहरू, अलि मैले राम्रोसँग हेरेँ होइन, अलिकति ट्याक्क देखाएको थिएँ कता। अहिले चाहिँ करको दर पनि घटाएको छ होइन, त्यो राम्रो छ, राम्रो छ, राम्रो नीति छ, फाइनेन्सियल सपोर्ट गर्छ होइन। ल, Government provides loan, subsidies and tax facility to entrepreneurs होइन। उद्यमीहरू, सरकारले उद्यमीलाई ऋण, अनुदान तथा कर सुविधा प्रदान गर्ने गर्छ है, त्यस्तो कुरा गरिरहेको छ। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको ट्रेनिङ एन्ड एजुकेसन, तालिम तथा शिक्षा दिने कुरा नै भइहाल्यो होइन।
Government conducts entrepreneurship training and skills development programs. सरकारले उद्यमशीलता तालिम तथा सिप विकास कार्यक्रम सञ्चालन गर्छ। त्यस्तै गरेर अर्को इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होइन, पूर्वाधारको विकास। Government develops road, electricity, communications and industrial areas. सरकारले सडक, विद्युत सञ्चार तथा औद्योगिक क्षेत्रहरूको के गरिरहेको हुन्छ त? विकास गरिरहेको हुन्छ। हो, त्यसमा गभर्मेन्टको यस्तो खालको यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि महत्त्वपूर्ण रोल छ। त्यस्तै गरेर रोजगारी सिर्जना गर्ने कुरामा पनि छ। अब सिर्जना गरेको छ कि छैन तपाईँलाई थाहा छ अहिले होइन, के अब गर्ला नि के गर्ला भन्ने कुरो हो के अरे। ल, government encourage entrepreneurship to create employment opportunity. सरकारले रोजगारी सिर्जना गर्ने उद्यमशीलतालाई प्रोत्साहन गर्ने गर्छ होइन, यसमा रोल भयो। त्यस्तै गरेर इन्करेजमेन्ट फर इनोभेसन्स होइन, नवप्रवर्तनमा प्रोत्साहन। नवप्रवर्तन भने त हामीले पढिरहेका छौँ नि त होइन, नयाँ कुराहरू प्रोभाइड गर्ने, न्यू आइडियाजहरू जेनेरेट गर्ने होइन, अपर्च्युनिटिजहरू क्रिएट गर्ने, मोटिभेसन्स दिने होइन, त्यस्तो कुराहरू छ। ल, Encouragements for innovations means providing support, motivations and opportunities to develop new ideas, products or services in entrepreneurship होइन। उद्यमशीलतामा चाहिँ तपाईँको प्रोत्साहन भन्नाले उद्यमशीलतामा नयाँ विचारहरू, उत्पादन वा सेवाको विकास गर्न दिने सहयोग, प्रेरणा र अवसरलाई चाहिँ त्यस्तो कुरालाई जनाउँछ है त। ल, त्यो कुरा गरेर चाहिँ नेपालीमा। त्यस्तै गरेर अर्को रोल भनेको ब्याङ्कले लोन, ब्याङ्क ऋण प्रोभाइड गर्ने गरिरहेको छ होइन उद्यमीहरूलाई। ल, bank loan is a financial amount provided by banks to entrepreneurs to start, operate or expand their businesses, which must be repaid with interest होइन। ब्याङ्क ऋण भनेको ब्याङ्कले उद्यमीलाई व्यवसाय सुरु गर्न, सञ्चालन गर्न वा विस्तार गर्न प्रदान गर्ने रकम हो, जसलाई ब्याजसहित हामीले फेरि फिर्ता चाहिँ गर्नु पऱ्यो है, प्रोभाइड चाहिँ गर्छ भन्ने कुरा भयो है। ल, अब यसलाई छोटो कन्क्लुजन दिने। Government supports is essentials for entrepreneurship development in Nepal. नेपालमा उद्यमशीलता विकासका लागि सरकारी सहयोग अत्यन्त के छ त? आवश्यक छ नि त होइन। सरकारै छैन भने त काम, हामी त आमा बिनाको चल्लो भने जस्तो भयो नि त होइन। त्यस कारणले देशका अधिकांश चाहिँ गरिबीहरूलाई हेर्ने भनेको सरकारले हो। सरकारले हेरेन भने त भ्याइयो त। अब हेर्छ हेर्दैन अहिलेको सरकारले के गर्छ तपाईँले विचार गर्ने है। ल, पहिलाकोले त खासै हेरे जस्तो लागेन, अहिलेकोले के गर्छ। ल, अब हाम्रो यति गरिसकेपछि अब हामीले केही क्वेसन्सलाई नेक्स्ट भिडियोमा डिस्कसन्स गरौँला है त। अहिले अलिकति उ भयो मलाई। ल, yes, thank you, keep watching, keep learning, keep rocking साथीहरू है।